बाट नमन टक्राउन चाहन्छु। आज म शरीरका विभिन्न भागमा कोठी हुँदाखेरि कस्तो फलको प्राप्ति हुन्छ र यी 6 ठाउँमा कोठी हुने मानिस या दिदीबहिनीहरू या पुरुषहरू अत्यन्त भाग्यमानी हुने गर्छन्। उनीहरूलाई दुःख र कष्ट भय चाहिँ विशेष गरेर जीवनमा हुँदैन। उनीहरूले अत्याधिक सफलताहरू प्राप्ति गरेका हुन्छन् र म आज यही विषयमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु, कुन ठाउँमा कोठी हुँदा कस्तो फलको प्राप्ति हुन्छ भनेर। र शरीरका विभिन्न ठाउँमा कोठी हुनेलाई शुभ या अशुभ पनि मान्ने गरिन्छ। शरीरको कुन भागमा कोठी हुँदा शुभ मानिन्छ? समुद्री शास्त्र अनुसार शरीरको केही भागहरूमा कोठी हुनुलाई निकै भाग्यशाली, निकै धन सम्पत्तिको प्रतीक मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूलाई दुःखले छुँदैन, कष्टले छुँदैन र विशेष गरेर यस्ता यी 6 ठाउँमा कोठी हुने व्यक्तिहरू धन समृद्धि, लक्ष्मीको कृपा, सुख र परिवारमा प्रेम प्राप्ति गर्छन्। धेरै कम सफलता यिनीहरू असफलता कम हुन्छ र यिनीहरूले विशेष गरेर सफलता अत्याधिक प्राप्ति गर्ने गर्दछन् भनेर समुद्री शास्त्रमा बताइएको छ। म आज यही विषयलाई लिएर उपस्थित भएको छु र आफ्नो प्रयास अनुसार सामुद्रिक शास्त्र अनुसार शरीरका कुन भागमा कोठी हुँदा भाग्यशाली मानिन्छ भनेर भिडियो रहेको छ। हजुरहरूको कुन कुन ठाउँमा कोठी छ? कसैको नाकमा होला, कसैको घाँटीमा होला, कसैको हातमा होला, कसैको हत्केलामा होला, कसैको घुट्नामा होला, कसैको लिङ्गमा होला, कसैको कम्मरमा होला, कसैको पछाडिपट्टि होला। यी विभिन्न ठाउँमा कोठी हुने व्यक्तिहरू के कस्ता कतिका भाग्यशाली हुन्छन् भन्ने कुराहरूलाई लिएर म आज हजुरहरूको माझमा यो भिडियो हजुरको माझमा राख्दैछु। हजुरहरूले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। शरीरको यी भागहरूमा कोठी हुनाले व्यक्तिलाई एक त सुन्दरता बढाउँछ। सामुद्रिक शास्त्र अनुसार शरीरका केही भागहरू छन् जहाँ कोठी हुनाले साक्षात लक्ष्मीको प्रतीक मान्ने गरिन्छ, सौभाग्य बढाउँछ र यी भागहरूमा कोठी हुनेले विशेष उदाहरणका लागि तपाईँले अगर कसैले याद गर्नुभएको होला कि हत्केलामा कोठी छ भने मानिस यदि यो हत्केलामा बीचमा कोठी छ भने व्यक्ति अत्याधिक धनको मालिक हुने गर्छ, समृद्धिको मालिक हुने गर्छ। यस्ता मानिसहरू भाग्यमानी पनि हुन्छन्। यसबाहेक शरीरका अन्य भागहरूमा कोठीहरू हुनु धेरै भाग्यशाली मानिन्छ र आज म तपाईलाई विभिन्न शरीरका भावहरूमा कोठी हुनु, कुन कुन भावमा कोठी हुँदाखेरि राजयोगको सङ्केत मान्ने गरिन्छ, यसका बारेमा पनि राम्रोसँग चर्चा गर्नेछु। हजुरहरूले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। यदि कुनै पनि व्यक्तिको दाहिने गालामा कोठी छ भने यो सौभाग्यको सङ्केत हो। जीवनमा यस्ता व्यक्तिले धन, समृद्धि, लक्ष्मीको कृपा, सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू धेरै कम प्रयासमा ठुलो सफलता, यिनीहरूलाई धेरै दुःख गर्नु पर्दैन, धेरै कष्ट गर्नु पर्दैन। यस्ता व्यक्तिहरू सफलताको प्राप्ति गर्छन्। विशेष गरेर 35 वर्षको उमेरपछि यिनीहरूले विलासित राजजीवन र सुख भोग गर्ने गर्दछन्, आनन्द लिने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यसै गरी हत्केलाको बीचमा कोठी हुने व्यक्तिहरू जीवनमा अत्याधिक सफलता प्राप्ति गर्छन्। यिनीहरूलाई जीवनमा कहिल्यै पैसाको कमी हुँदैन, अपार रूपमा पैसा प्राप्ति हुन्छ। निश्चित रूपमा यस्ता व्यक्ति यदि उनीहरूको यदि मुठी बन्द हुँदा हत्केलामा कोठी देखा पर्छ भने पनि यस्ता व्यक्ति जीवनभरि पैसा कमाइराख्छन्। जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, यिनीहरूलाई लक्ष्मीको कृपा, बुद्धि विद्याद्वारा लगनशीलताले यिनीहरूले पैसा कमाउँछन् भनेर शास्त्रमा बताइएको छ। यदि कसै व्यक्तिको नाकमा कोठी भयो भने नाकमा कोठी हुनेहरू व्यक्तिहरू पनि धेरै भाग्यशाली हुन्छन्। यस्ता व्यक्तिहरूलाई लक्ष्मीको कृपा साक्षात प्राप्ति हुन्छ। विशेष गरिकन नाकको टुप्पोमा कोठी हुने व्यक्तिहरू जीवनको सबभन्दा सुख सुविधा प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू लग्जरी लाइफलाई पनि प्राप्ति गर्छन्। जीवनमा दुःख नाश हुन्छ, कष्ट नाश हुन्छ। यस्ता व्यक्तिहरू जीवनमा अत्याधिक सुखको प्राप्ति गर्छन् भनेर बताइएको छ। यसै गरी कम्मरमा कोठी हुने व्यक्ति भाग्यको सङ्केत हो। विशेष गरेर महिलाहरू बायाँ कम्मरमा कोठी हुनाले मात्र धन सम्पत्ति अत्याधिक कमाउने गर्छन्, प्रभावशाली हुने गर्दछ र यस्ता व्यक्तिलाई चाहिँ सबै बीच पुरुषमा यस्ता व्यक्तिहरू भाग्यमानी धन सम्पत्ति प्राप्ति गर्ने गर्दछन्। अनि यसै गरी कुनै व्यक्तिको औँलामा यदि तपाईँको कोठी छ भनेदेखि तपाईँ निकै भाग्यमानी र शुभ सङ्केत मानिन्छ। यसबाहेक औँलाको बीचमा कोठी हुनेले पनि सफलता, उन्नति, प्रगति गर्ने गर्दछ। निधारमा कोठी हुने व्यक्ति सबैभन्दा भाग्यमानी, सफलताको सूचक मान्ने गरिन्छ। यस्ता व्यक्तिलाई 35 वर्षको उमेरपछि सूर्य जस्तै भाग्य चम्कने र लग्जरी लाइफको प्राप्ति हुने, भौतिक चिजहरूको उपलब्धि प्राप्ति हुने यस्ता व्यक्तिहरू अपार सम्मान र सफलता र मान सम्मानको प्राप्ति गर्दछन्। यदि निधारमा कोठी छ भने यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि दुःखले छुँदैन र सफलताहरू विशेष गरेर प्राप्ति हुन्छन् र दैविक शक्तिको पनि प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। अनि यसै गरी निधारमा कोठी हुने व्यक्तिहरूलाई यसले जीवनमा दैविक शक्ति र कोठी यदि ठुलो र यदि गोलो छ भने अपार रूपमा साक्षात शिवको कृपा समेत प्राप्ति हुने गर्छ। लामो यदि कुनै कामहरू रोकेका छन् भने यस्ता व्यक्तिलाई सकारात्मक जस्तै उमेर बढ्दै जाँदा विशेष सफलता प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। यस्ता व्यक्तिहरूको निकै भाग्यमानी हुने गर्दछन् र जसको कोठी नाभिमा हुन्छ यस्ता व्यक्तिहरूलाई पनि साक्षात लक्ष्मीको कृपा, धन सम्पत्तिको प्राप्ति हुन्छ, आर्थिक समस्या पर्दैन भनेर बताइएको छ। यस्ता यी 6 ठाउँमा कोठी हुने व्यक्तिहरू निकै भाग्यमानी हुने गर्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने भिडियोलाई चाहिँ सेयर गरेर, लाइक गरेर कमेन्ट गर्नुहोला र आफ्ना जिज्ञासाहरू।